नमस्कार मित्रहरू, यस अन्तर्राष्ट्रिय नेपाली युट्युब च्यानललाई देश तथा विदेशबाट हेर्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन स्वीकार्नुहोस्। सदा चाहिँ यहाँ समक्ष नयाँ भिडियो आउने क्रममा आज हरेक वर्षको काठमाडौँमा मनाइने इन्द्र जात्रामा आएका छौँ। त्यसैले यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। साथै यदि यहाँहरू यस्तै यस्तै भिडियो हेर्नका लागि हाम्रो च्यानलमा यदि तपाईँहरू यहाँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिन सक्नुहुनेछ। इन्द्र जात्रा काठमाडौँ लगायत ललितपुर, भक्तपुर, धुलिखेल, दोलखा लगायतका स्थानमा हरेक वर्ष मनाउने गरिन्छ। वर्षा र सहकालको देवता इन्द्रको पूजा आराधना गरी परम्परागत रूपमा नेवार समुदायले मनाउने जात्रा हो यो इन्द्र जात्रा। काठमाडौँमा मनाइने विभिन्न जात्राहरूमध्ये एक रमाइलो तथा महत्त्वपूर्ण जात्राको रूपमा लिइन्छ। यो इन्द्र जात्राको सम्बन्धमा विभिन्न किंवदन्तीहरू पाइन्छ। यस्तै किंवदन्तीमध्ये एउटा किंवदन्ती अनुसार वर्षा राम्रो हुनका साथै बालीनाली राम्रो भयो, अब पानी चाहिएन, पानी बिदा लिनुहोस्, अर्थात् वर्षाको अन्त्यको कामनासहित जात्रासँगै विभिन्न देवी देवताको नाच देखाइने क्रम सुरु भएको हो भनेर भनिन्छ। त्यस्तै अर्को किंवदन्ती अनुसार आफ्नी आमालाई वसुन्धरा देवीको व्रत बस्नका निम्ति पूजामा सजाउन स्वर्गका राजा देवराज इन्द्र पृथ्वीमा आएर पारिजातको फुल टिप्न लाग्दा उनलाई चोर सम्झेर नियन्त्रणमा लिएर डोरीले पाता कसी बीच सडकमा नै जात्रा गरेको कारण यस दिन इन्द्र जात्रा गरेको बताइन्छ। यस स्थानबाट मुक्ति पाउन अथवा छुटकारा पाउनका लागि वा अथवा त्यहाँबाट लिएर जानको लागि स्वयं इन्द्रकी आमा आएर छोराको बदलामा कुहिरो दिने बाचा गरी इन्द्रलाई बन्धनबाट मुक्त गरी लैजान्छिन्। त्यही कुहिरोको कारण धान बाली समयमै पाक्दछ भन्ने जनविश्वास अहिले पनि रहेको पाइन्छ। त्यस्तै अर्को किंवदन्ती अनुसार स्वर्गका राजा देवराज इन्द्रलाई पारिजातको फुल चोरेको आरोप लागेर बन्दी बनाएपछि उनकी आमा छोरा हराएपछि जताततै यतातता खोजी गर्दै गर्दै क्रममा पृथ्वी लोकको काठमाडौँमा बन्दी अवस्थामा भेटाएपछि देवराजको आमाले अनुनय विनय गर्दै काठमाडौँवासीसँग छोरालाई छुटाइदिन भन्छन्। तर काठमाडौँवासीले एउटा शर्त राख्दछ कि हाम्रो बितेका पिता पुर्खाहरूलाई स्वर्गमा गई भेट्न भेटाइदिनुपर्छ भन्छन्। र त्यसपछि इन्द्रले ल त्यसो भए मसँगै हिँड भन्दै इन्द्रदह पुगेपछि तिमीहरू यहाँ नुहाएर शुद्ध भएर जानुपर्छ भनेपछि काठमाडौँवासीहरू स्वर्ग जाने लालचमा इन्द्रदहमा नुहाउन लाग्दा चलाक, धूर्त र छलिया इन्द्रले मानिसहरू नुहाइरहेको मौका छोपी बादल बोलाएर कसैले नदेख्ने गरी आमा छोरा त्यहाँबाट अलाप भई स्वर्गतिर प्रस्थान गरे। त्यसपछि काठमाडौँवासीले हामीमाथि छल भयो भन्ने थाहा पाएर त्यहाँ अथवा इन्द्रदहमा नुहाएर घर फर्कन्छन्, फर्केका थिए अरे। त्यही परम्परालाई सम्झँदै अहिले पनि कुमारीको रथसँगै पछि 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 जतिको रथ निकाल्ने प्रचलन रहेको छ र जतिसँगै श्रद्धालुहरू इन्द्रदहसम्म गएर त्यहाँ स्नान गरी काठमाडौँ फर्किने प्रचलन रहेको पाइन्छ। यो जात्रा जे जस्तो किंवदन्तीमा आधारित भएर मनाइए तापनि यो जात्रा हाम्रो हो, हाम्रो परम्परा हो, हाम्रो संस्कृति हो। यो जात्रा अर्थात् इन्द्र जात्रा हरेक वर्षको भाद्र कृष्ण अष्टमीको दिनमा इन्द्र ध्वजाको लागि लिङ्ग ल्याएर, लिङ्ग काटेर ल्याएर सुरु हुन्छ भने हरेक वर्षको भाद्र कृष्ण त्रयोदशीको दिनमा यस लिङ्गलाई ठडाउने र जात्रा सुरु भएको मानिन्छ। त्यसै गरी हरेक वर्षको आश्विन शुक्ल चतुर्दशीको दिनमा यो पर्व धुमधामका साथ काठमाडौँमा मनाइने गर्दछ, हनुमान ढोका परिसरमा मनाइने गर्दछ अर्थात् वसन्तपुरमा मनाइने गर्दछ। यस पर्वमा राष्ट्र प्रमुखका रूपमा पहिले पहिले राजाको सवारी हुन्थ्यो भने अहिले राष्ट्रपति, प्रधानमन्त्री लगायतका उच्च ओहदाका पाहुनाहरूलाई ल्याएर यो जात्रा देखाउने प्रचलन रहेको छ। यसपटकको 2021 सालको इन्द्र जात्राको अवसरमा प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति रामचन्द्र पौडेलज्यूको उपस्थिति रहेको थियो।
त्यति हेर्ने नि जानु है। हो हो, अनि त हेर नि त, रस राखेपछि तर्काउनलाई होइन।
अब अघि पड्काउँदै
होइन कि
मलाई त एकजनाले भन्थ्यो क्या मान्छे।
कहाँबाट यहीँ आउनुपर्छ।
अर्कै हेर्नु मजा आउँछ। हो, त्यही त भनेको छु यहीँदेखि म।
होइन, नेपाली सामान केमै जानु पाउँछ होला?
हामी तरुण स्काउट भयो, त्यो नेपाल स्काउट भयो क्या।
फुलमै जान पाउँछ होला नि। भन्दै
मान्छेहरू।
कुमारी
कुमारी
कुमार
कुमारी।
बन्नु।
मलाई त फुटबल टिम भन्नु त्यो माला फाल्ने बेला फाल्ने
लुम्बुङका
यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भई साथ सपोर्ट गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलका सहकर्मी मित्रसहित मलाई पनि बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्। 2081 सालको इन्द्र जात्रा पर्व, इन्द्र जात्रा, वसन्तपुर, काठमाडौँ।